ओली, प्रचण्ड र गगनको ताल उस्तै प्रदेशमा सरकार ढाल्ने र बनाउने खेल सुरु। प्रदेशमा पनि रास्वपाको आवश्यकता देखिएकै हो। केन्द्रमा भाग कम भएपछि सरकार ढाल्ने र बनाउने श्रृङ्खला 2046 साल यता जारी रह्यो। यो खेल देखेर वाक्क दिक्क भएका जनताले फागुन 21 गतेको निर्वाचनमा रास्वपालाई झन्डै 2/3 मत दिएर पठाए। अब केन्द्रमा कसैले पनि सरकार ढाल्न सक्ने छैनन्, तर 7वटै प्रदेशमा पुराना दलको सरकार छ। फेरि प्रदेशमा सरकार ढाल्ने र बनाउने खेल सुरु भएको छ। नेपाली काङ्ग्रेसका सभापति गगन थापा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच प्रदेशमा बाँडीचुडी सरकार बनाउने सहमति भएको हो। उक्त सहमति अनुसार मधेस प्रदेशमा जनता समाजवादी पार्टी जसपा र जनमत पार्टीका मन्त्रीहरूलाई बर्खास्त गरिएको छ भने एमालेलाई सरकारमा ल्याइएको छ। 2079को निर्वाचन यता मधेसमा 4 पटक सरकार फेरबदल भइसकेको छ। सुरुमा जसपाका सरोज कुमार यादव मुख्यमन्त्री बने, त्यसपछि जनमत पार्टीका सतीश कुमार सिंह, लोसपाका जितेन्द्र सोमल र गत मङ्सिर 19 गते काङ्ग्रेसका कृष्ण कुमार यादव मुख्यमन्त्री बनेका हुन्। कृष्ण कुमार मुख्यमन्त्री बन्दा एमाले बाहेकका दलले समर्थन गरेका थिए। अहिले सरकारबाट जसपा जनमतलाई आउट गरेर एमालेलाई भित्राइएको हो। अब 7वटै प्रदेशमा काङ्ग्रेस, एमाले र नेकपाले मिलिजुली सरकार बनाउने भएका छन्। तर सरकार बनाउने र ढाल्ने खेलले गर्दा जनता भने वाक्क दिक्क भएका छन्। प्रदेशमा पनि रास्वपा ल्याउनु पर्ने माग उठिरहेको छ। प्रदेश सभाको निर्वाचन 2084मा हुँदैछ। यो निर्वाचनमा पनि जनताले परिवर्तनको घन्टी बजाउलान् त? तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला।